उषा खड्कीको उजुरीमा उनका पूर्वपति जीपी तिमिल्सिना पक्राउ परेपछि जीपी पत्नी सबिनाले उल्टो उषा खड्की र उनका पुरुष साथीमाथि यसरी दोष लगाइन्।
बाउ छोरा खेलिरहेको थियो, जीपीजी र छोरा खेलिरहेका थिए।
ए हजुर हजुर हजुर।
राति भए पनि त्यो माथि पोलको लाइटमा बच्चाले एकदम खेल्न मन गरेको भएर ल खेलौँ भनेर ब्याडमिन्टन खेल्दै थिए।
अभिनेत्री तथा पूर्व मिस नेपाल उषा खड्कीले आफूमाथि अभद्र व्यवहार गरेको भन्दै आफ्ना पूर्वपति जीपी तिमिल्सिनाको विरुद्ध प्रहरीमा जाहेरी दिएकी थिइन्। चैत्र 23 गते प्रहरीले उक्त जाहेरी दर्ता गरेर सोही दिन उनका पतिका विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। भक्तपुरको प्रहरी महिला सेलमा उजुरी दिएपछि प्रहरीले जीपी तिमिल्सिना र उषा दुवैलाई बोलाएर सहमति गराउने प्रयत्न गरेको थियो। भक्तपुरका एसपी सूर्य खड्काले खड्कीको उजुरीपछि दुवैलाई बोलाएर छलफल गराएको पुष्टि गरेका थिए। तर त्यसरी छलफलमा पनि सहमति हुन नसकेपछि प्रहरीले उषा खड्कीको जाहेरीको आधारमा जीपी तिमिल्सिनालाई चैत्र 24 गते पक्राउ गरेको छ। नेपाल प्रेस अनलाइनले भक्तपुर प्रहरीका प्रवक्ता डीएसपी प्रकाश जयगुले जीपी तिमिल्सिना पक्राउ परेको पुष्टि गर्दै उनलाई हिरासतमा राखेको भए पनि भोलिपल्ट चैत्र 25 गते छोडिने भनेर पनि समाचार लेखेको छ। त्यसै कि गत चैत्र 17 गते उषाले फेसबुक मार्फत आफ्नो पतिको विरुद्ध स्ट्याटस लेखेकी थिइन्। उनले आफूलाई सुरक्षा चाहिएको पनि त्यसबेला बताएकी थिइन्। त्यस दिन के के भएको थियो भन्ने कुरा जीपीकी पत्नी सबिना अधिकारीले प्रश्न पारेकी छिन्। त्यस दिन उषा खड्कीलाई घरमा पुर्याउन आएका पुरुष साथीसँग जीपी तिमिल्सिनाको खटपट भएको कुरा खुलासा गरेकी छिन्। त्यस्तै सबिना अधिकारीले उषा खड्कीका ती पुरुष साथीको विवाहमा पनि समस्या आएर उनको पनि सम्बन्ध विच्छेद हुन लागेको कुरा पनि खुलासा गरेकी छिन्।
मलाई त्यो दुईटा नानीहरू पिल्सेको चाहिँ यो कन्फ्लिक्टमा मेरो नानीहरूलाई असर गर्छ भन्नेमा त्यो नानीहरूको एउटा जिम्मेवार बाउ भएको हिसाबले यिनीहरूको लस भयो। अब यिनीहरूको लस म कसरी सेभ गरौँ कि मेरो लस भयो, मेरो फ्यामिलीमा लस भयो, यो लसलाई जति म कुल र काम र स्टेबल भएर यो लसलाई कम गर्नु नै म प्रफिटमा हुन्छस्। त लस कम गर्नु काम गर, अब त लसलाई बचाउन सक्दैनस्, तेरो लस भयो, सो लस कम गर त प्रफिटमा रहन्छस् भनेर मैले फन्डा त्यही गरेँ, आज पनि त्यही नै गरिरहेको छु।
जीपीको साथमा प्रहरी कार्यालय पुगेकी उनकी पत्नी सबिना अधिकारीको भनाइ भन्दै नेपाल प्रेसले एक लामो स्पष्टीकरण प्रकाशित गरेको छ। उषाको उजुरी र जीपीसँगको सम्बन्धको बारेमा सबिनाको भनाइ उनकै शब्दमा। अस्तिदेखि नै केस चलिरहेको थियो। म 3-4 दिन नेपाल बाहिर थिएँ। त्यो घटनाको दिन म घरमै बसेर इन्डिया जानलाई प्याकिङ गर्दै थिएँ। एक्कासी अगाडिपट्टि बाउ छोरा खेलिरहेको ठाउँमा आवाज आयो। राति भए पनि पोलको लाइटमा बच्चाले खेल्न मन गरेको भएर ब्याडमिन्टन खेलिरहेका थिए। त्यति नै बेला उहाँ अर्थात् उषा खड्कीको गाडी आयो। गाडी चाहिँ एकजना केटा मान्छेले हाँकेको थियो। शर्मा थरका व्यक्ति जो उहाँको पुरानो साथी हुनुहुन्छ, वीरगञ्जदेखिकै पुर्याउन आउनु भएको थियो। उहाँ को हो, कस्तो सम्बन्ध हो, हामीलाई केही थाहा छैन, तर पहिलेदेखि नै उहाँको साथी हो। डिभोर्स हुनुभन्दा अगाडिदेखि नै जीपीलाई थ्रेट दिन्थे उनले। उषाजीसँग खटपट भएपछि बेला बेलामा न्यु खोजिराख्थे। उनको पनि केस अदालतमा छ। श्रीमती विरुद्ध डिभोर्सको मुद्दा हालेका रहेछन्। त्यसबेला उहाँसँग पनि भक्तपुर प्रहरीमा ल्याएर सोधपुछ गर्दा म उहाँहरूको फ्यान हो, त्यस्तो केही गर्दिन भनेर सरी भन्नुभयो र मिलापत्र भएछ। उषाजी आफैले हङ्गामा मचाउनु भएको हो मिडियामा। जीपी चुपचाप सबै कुरा बच्चाको लागि सहेर बस्नुभयो। उहाँले 4 वर्षसम्म धेरै मिल्ने कोसिस गर्नुभयो। त्यो बुटिक पनि उहाँकै पार्टनरसिपमा थियो। उहाँले नै एकलौटी बनाइदिनु भयो। उषाजीले धेरै बार्गेनिङ गर्नुभयो। 8 लाखको हिराको हार डिमान्ड गर्नुभयो, त्यो पनि दिनुभयो। 4 वर्षसम्म अथक प्रयास गर्दा पनि घर मिल्न नसकेपछि अन्तत डिभोर्स भयो। मसँग त धेरै पछि मेरो बुवा र जीपीको बुवा अत्यन्त मिल्ने साथी भएको हुनाले उहाँहरूको सहमतिमा बिहे भएको हो। बिहेभन्दा 1-2 महिना अगाडि मात्रै कुराकानी भएर कार्तिकमा उहाँसँग मेरो भेट भएको हो। हाम्रो बिहे भएपछि फेरि उषाजीले मनगढन्ते कहानी बनाएर मेरो चरित्र हत्या गर्ने गरी आरोप लगाउन थाल्नुभयो। उहाँलाई द्वन्द्व खुब मनपर्छ र अवैधानिक सम्बन्धको लाञ्छना लगाउन उहाँलाई मनपर्छ। शर्माजी घरमा बेला बेला आउँदै जीपीलाई थर्काएर जाने गर्नुहुन्थ्यो। अस्ति 17 गते बेलुका बाउछोरा खेलिरहेको बेला शर्माले आँखामा लाइट बालिदिनु भयो र हर्न बजाउनु भयो। ब्याडमिन्टन खेलिरहेका जीपीलाई रिस उठ्यो र गेट आउट भन्नुभयो। त्यसपछि त्यो मान्छे गयो। उषाजी भित्र आएपछि द्वन्द्व मचाउनु भयो। तँलाई मार्छु काट्छु, त नयाँ श्रीमती लिएर आउने, मैले नहुने भन्दै फेरि फोहोरी गाली गर्नुभयो। छरछिमेकी सबैले सुनेका छन्।
म बाहिर जाने तयारीमा थिएँ। भोलिपल्ट बिहान हिँडेँ। म बाहिर गएपछि समाचारहरू देखेँ। मेरो ट्रेनिङ बिग्रिन्छ भनेर मैले धेरै न्युज हेरिनँ। म योग विज्ञान सिक्न इन्डिया गएकी थिएँ। त्यहाँ 3-4 दिन मलाई कन्सन्ट्रेट हुन गाह्रो भयो। म हिजो बेलुका आइपुगेँ। हामी कानुनी प्रक्रियामा जान्छौँ। अहिले हामी छलफलमा छौँ। एउटै घरमा छौँ, सहमतिमा जाउँ भन्दा उहाँ म एक्लै घरमा बस्न पाउनुपर्छ, तिमीहरू घरबाट निक्लिहाल्नुपर्छ भन्नुहुन्छ। त्यो घर जीपीले अहिलेसम्म किस्ता तिरिराख्नु भएको छ। सिद्धार्थ ब्याङ्कबाट लोन लिएर बनाएको घर हो। उषाजीले तिललाई पहाड बनाउनुहुन्छ। छिमेकीलाई सोध्नुहोस् यो घर कस्तो थियो र अहिले कस्तो बनाएका छौँ। उहाँका बाउआमा पनि हामीले नै पाल्नुपर्ने। घरको बिजुली पानीको खर्च 6-7 हजार आउँथ्यो, अहिले 17-18 हजार आउँछ, त्यो पनि हामीले नै तिरिरहेका छौँ। उहाँ चाहिँ मिडियाबाजी गर्ने, चरित्र हत्या गर्ने र अफवाह फैलाउने गर्नुहुन्छ। उहाँले पुलिसलाई जीपीलाई एक दिन भए पनि जेल हाल्नै पर्छ भन्नुभएको छ। बाहिर एउटा रूप, भित्र अर्कै चरित्र छ उहाँको। हामीले सीसीटीभी र अडियो रेकर्ड पनि राखेका छौँ। उहाँका बाउआमा, दिदीबहिनी सबै अहिले घरमा 8-10 जना छन्। हामीले हेपेको भए उहाँहरू त्यहाँ कसरी बस्न सक्नुहुन्थ्यो? घर जीपीको नाममा दर्ता छ। छोराको स्कुलको फी महिनाको 30-32 हजार छ, छोरीको कलेजको 35-37 हजार छ। त्यो सबै जीपीको एकाउन्टबाट पे भइरहेको छ। जिम्मेवारी कसले उठाएको छ भन्ने कुरा सिद्धार्थ ब्याङ्क वा स्कुल कलेजमा गएर बुझे हुन्छ। उहाँ झुटको खेती गरेर अफवाह फैलाइरहनु भएको छ। यो थियो उषा खड्कीका पूर्वपति जीपी तिमिल्सिनाकी पत्नी सबिना अधिकारीले बताएको विवरणको पूर्ण पाठ।
धेरै नै खुसी छु, किनकि आज फेरि एक अर्की नारी देशको एक चर्चित नारीको रूपमा घोषित हुन पुगिरहेकी छिन्। हाम्रो देश नेपाल सुन्दर अनि शान्त भन्ने एक उखान बन्न पुगेको छ। यो देश नेपाललाई हामी जस्तो युवा पिँढीको खाँचो छ। कृपया हामी सबै मिलेर देश नेपाललाई बचाउँ र पुनः एक सुन्दर र शान्त नेपाल बनाऊँ। आजको यस कार्यक्रममा म यति नै भन्न चाहन्छु कि नेपाल आमा रहे हामी रहन्छौँ, हाम्रो मान अनि प्रतिष्ठा रहनेछ।
उषा खड्की मिस नेपाल बन्नुभन्दा अघिदेखि नै जीपी तिमिल्सिना र उषा खड्की बीच प्रेम सम्बन्ध थियो। सन् 2000मा उषा खड्की मिस नेपाल चुनिएकी थिइन्। त्यसको 3 वर्षपछि उनीहरू दुईजनाले विवाह गरेका थिए र यो जोडी विवाहपछि 17 वर्षसँगै बसेको थियो। तर निरन्तर शारीरिक र मानसिक यातना सहनु परेको भन्दै उषाले 2076 सालमा तिमिल्सिनासँग सम्बन्ध विच्छेद गर्ने निर्णय गरेकी थिइन्। त्यससँगै 2079 सालको जेठ 26 गते काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद भएको थियो। त्यसको 6 महिनापछि त्यतिबेला अंशबण्डाको टुङ्गो नलाग्दै 2079 सालकै मङ्सिर 19 गते जीपी तिमिल्सिनाले सबिना अधिकारीसँग दोस्रो विवाह गरेका थिए। अहिले जीपी कान्छी पत्नी सबिनाको साथमा एउटै घरमा माथिल्लो तलामा बस्छन् भने उषा आफ्ना छोरा र छोरीको साथमा बिचको तलामा बस्ने गरेको बताइएको छ।
गाडी आयो, गाडी चाहिँ एकजना केटा मान्छेले हाँकेको थियो।
जीपी तिमिल्सिना र उषा खड्की बीचको सम्बन्धको बारेमा जीपी पत्नी सबिना अधिकारीले बताएको विवरणपछि यस विषयमा सत्य तथ्य के हो त्यो त प्रहरीले अवश्य पनि पत्तो लगाएर छोड्ने नै छ। तैपनि यसमा कसको गल्ती हो जस्तो लाग्छ तपाईँलाई, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। छोरीले जीपी तिमिल्सिनाले दोस्रो विवाह गर्नुभन्दा एक महिना अगाडि मात्रै 17औं जन्मदिन मनाएकी थिइन्।
तर मेरो समग्रमा भन्नुपर्दा life is beautiful, marriage is beautiful, being a parent is beautiful, सबै ब्युटिफुल छ हैन। तर
को एउटै मात्र कारण के छ भन्दाखेरि जो व्यक्तिसँग तपाईँले जीवनको 17 वर्ष बिताउनुहुन्छ हैन, वैवाहिक जीवन 19 वर्ष बिताउँछ।
त्यसअघि सम्बन्ध विच्छेद मुद्दा हाल्नु अघि उषा खड्कीले एक अन्तर्वार्तामा रुँदै आफ्नो अधिकारको लागि र न्यायको लागि कानुनी लडाईँ लड्ने भनेर दावी गरेकी थिइन्। जीपी र उषाले विक्रम सम्वत 2079 सालको जेठ 26 गते जिल्ला अदालत भक्तपुरमा सम्बन्ध विच्छेद गरेका थिए। सम्बन्ध विच्छेद लगत्तै जीपी तिमिल्सिनाले आफ्नी प्रेमिका सबिना अधिकारीसँग त्यही वर्षको मङ्सिर 19 गते विवाह गरेका थिए। विवाह गरेर जीपीले सबिनालाई सोही घरमा भित्राएका हुन्। जीपीले दोस्रो विवाह गर्ने बेलासम्ममा उनीहरूको अंशदाबी मुद्दामा कुनै फैसला भएको थिएन। सम्पत्ति बाँडफाँडको मुद्दामा चित्त नबुझाएर जीपी तिमिल्सिनाले उच्च अदालतमा पुनरावेदन गरेका थिए।
यसरी अंश मुद्दा किनारा नलाग्दै अर्को विवाह गरेकोमा उषाले त्यस बेलामा आपत्ति जनाएकी थिइन्।
हामी सोसियल एनिमल भएको हिसाबले, सामाजिक प्राणी भएको हिसाबले म पनि त्यो समाजको एउटा अङ्ग हुँ, दुईटा नानीहरूको बाउ हुँ, है। समाजमा आफन्तहरूसँग जोडिएको, परिवारसँग जोडिएको र अझ मिडियामा प्रत्यक्ष रूपमा काम गरिरहेको मान्छे भएको हिसाबले अब यो कसकसलाई के के जवाफ दिँदै हिँड्ने यार भन्ने चाहिँ केही समय स्ट्रेसहरू भए, नभएका होइनन्। पछि मसँग मिल्ने राम्रा साथीहरू, फिल्म फ्रेटर्निटीका साथी भए, तिमीसँग पनि केही तिमीले कहिले पनि सोद्धा पनि सोधेनौ, कहिले त्यो चिजहरू मैले बताउने पनि ठानिनँ, because I was struggling with my own issues myself, I could handle that. त्यो हिसाबले केही समयलाई असर गर्यो, किनभने मिडियामा आएको छापछाप यो आयो यो आयो भनेर मेरो सामाजिक सञ्जालमा पनि कति कति पठाउने कामहरू गर्थेँ मैले पनि। यो नितान्त मेरो व्यक्तिगत चिज हो, मेरो व्यक्तिगत लडाइँ हो, मलाई लड्न देऊ, होइन, मेरो व्यक्तिगत लडाइँ हो, मलाई लड्न देऊ भने एउटा कालखण्ड हो, जुन कालखण्डसँग मैले लड्नै पर्छ, मैले भोग्नुपर्छ भने भोग्नै पर्छ, मैले फेस गर्नुपर्छ भने पर्नै पर्छ भन्ने हिसाबले त्यसलाई मैले सरलै प्रकारले लिएँ। र आफूलाई पक्कै पनि दुःख हुन्थ्यो, पीडाहरू हुन्थ्यो, त्यसमा आफूलाई योग, ध्यान, एक्सर्साइज, पोजिटिभिटी, कन्टेन्ट हेर्दा नि सामाजिक सञ्जालमा त्यस्ता प्रकारका कन्टेन्टहरू, सामाजिक सञ्जाल पनि स्पेसली युट्युबका त्यस्ता कन्टेन्टहरू, र त्यही बिचमा फर्चुनेटली मैले यो मानिसमा किन यो विचलनहरू आउँदो रहेछ भन्ने कुरो हिसाबले मैले समाजशास्त्र विषय पढ्न लागेँ। मैले सोसियोलोजीमा मास्टर्स भर्खर सिध्याएँ। मैले सोसियोलोजी त्यही बेलामा पढ्न जोइन गरेँ। अब सोसियोलोजी पढेपछि समाजमा मानिसमा अझ एन्थ्रोपोलोजीपट्टि जानुपर्ने थियो, मैले एन्थ्रोपमा नजाउँ, त्यो इनडेप्थ हुन्छ। म सोसियलमा मानिसको बिहेभियर, पिपलको किन फरक हुन्छ, किन कन्फ्लिक्टहरू आउँछ, के रहेछ भन्ने कुरो हिसाबले त्यो पढ्न पछि पहिल्यैदेखि लागिरहेको थियो। पढौँ भनेर त्यतापट्टि लागिसकेपछि यी चिजहरूलाई निरन्तर रूपमा आफ्नो कामलाई निरन्तरता दिँदै गएँ। त्यसबाट म निक्लेँ। And one fine day I thought that we can't go together. So I decided, no, I've got a beautiful life. If someone comes very good human being, त्यसले मेरो जिन्दगीको सहयात्री बनेर हिँड्न सक्छ भनेपछि भेटियो, कुराकानी मिल्यो, अगाडि बढ्यो, life is beautiful, is going. I handle easily. खासै स्ट्रेसहरू भयो, त्यो स्ट्रेसलाई राम्ररी म्यानेज गरियो, संयम त अप्नाइयो, यो चिजमा खासै धेरै प्रतिक्रियाहरू दिइरहनु पर्ने जरुरी छैन।
कहिले लाग्यो साथी त्यो यो समस्याको दौरानमा कहिले लाग्यो मेरो संसार डुब्यो, म बर्बाद भएँ, आम डुम, कहिले त्यो महसुस भयो?
नेभर, नेभर, रोइन,
कहिले रोयो? त्यो स्ट्रेन्थ कहाँबाट ल्यायो?
रोइन, कसम रोइन म आज मिडियासँग भन्छु, म नेभर क्राइड। मलाई त्यो दुईवटा नानीहरू पिल्सेको चाहिँ यो कन्फ्लिक्टमा मेरो नानीहरूलाई असर गर्छ भन्नेमा त्यो नानीहरूको एउटा जिम्मेवार बाउ भएको हिसाबले यिनीहरूको लस भयो, अब यिनीहरूको लस म कसरी सेभ गरौँ कि मेरो लस भयो, मेरो फ्यामिलीमा लस भयो, यो लसलाई जति म कुल र काम र स्टेबल भएर यो लसलाई कम गर्नु नै म प्रफिटमा हुन्छस्। त लस कम गर्नु काम गर, अब त लसलाई बचाउन सक्दैनस्, तेरो लस भयो, सो लस कम गर त प्रफिटमा रहन्छस् भनेर मैले फन्डा त्यही गरेँ, आज पनि त्यही नै गरिरहेको छु।
So your childrens were your strength.
Yeah, and their love, their strength, their responsibility towards me, right? My responsibility towards them, I would rather say it. And my parents, मेरो बुवा आमा, उहाँहरूको आशीर्वादले त्यो आफूलाई सम्हाल्न या आफूलाई फर्ममा राखिरहन, जिम्मेवारीबाट नडगमगाइकन अटल भएर हिँडिरहनलाई सहयोग गर्यो। I'm totally blessed. एक दुईवटा कुराहरू चाहिँ गजबले, एक त समयले पनि सिकाउँछ मान्छेलाई, उमेर पनि अलिअलि ठिक ठिकै भएको छ, हामी जतिसुकै गरौँ क्यामेराले अलिअलि रिङ्कलहरू गरिरहेको छ, मेकअप सेकअप हामीले गरेका छैनौँ। यो सेतो थियो प्रमोमा हेर्नुहुन्छ भने अस्ति कालो लगाएको, यो कालो भयो, ग्रे हेयर पनि भइसकेको छ। थोर बहुत यसो किताबहरू पनि थोर बहुत पढिया छ, समाजका कुराहरू अध्ययन गरिया छ। आफू पनि अलिकति हुर्किसकेको बच्चाको अभिभावक भएको हिसाबले र सङ्गत पनि ठिकठाकै मानिसहरूसँग गराएको हिसाबले चाहिँ लाइफलाई टु कम्प्लिकेटेड प्रकारले नल्याऊ, कुनै पनि सम्बन्धलाई टु डिपली प्यासनेट भएर नल्याऊ, कुनै पनि सम्बन्धलाई, कुनै पनि सम्बन्ध, कुनै पनि काम कुनै पनि चिजलाई चाहिँ गहिरो प्रकारले एकदम पोजिटिभ भएर के एकदम एकदम त्यो आसक्ति भएर नल्याऊ। जे आउँछ आफ्नो कर्तव्यबाट एक इन्ची पनि कम नगरिकन आफ्नो कर्तव्य गर, तिमी अगाडि बढ। जे आउँछ स्वीकार गर, अगाडि बढ।